नेपालमा पछिल्लो समय निकै तीव्र गतिमा फैलिरहेको र जनस्वास्थ्यमा गम्भीर चुनौती थपेको एउटा संवेदनशील विषयमा चर्चा गर्न गइरहेका छौँ, बर्ड फ्लू। पूर्वी नेपालको झापाबाट सुरु भएको यो संक्रमण अहिले देशको राजधानी काठमाडौँ उपत्यकालाई नै हटस्पट बनाएर फैलिरहेको छ। आखिर किन रोकिएन त बर्ड फ्लू? यो मानिसका लागि कतिको खतरनाक छ? नेपालमा बर्ड फ्लूको इतिहास धेरै पुरानो छैन, तर यसको प्रभाव भने निकै घातक रहँदै आएको छ। नेपालमा बर्ड फ्लूको यो लहर नयाँ होइन। नेपालमा सबैभन्दा पहिलो पटक सन् 2009 विक्रमसम्म 2065-66 झापा जिल्लामा बर्ड फ्लू देखिएको थियो। त्यसयता यो भाइरसले प्रत्येक वर्ष जसो नेपालमा आउटब्रेक अर्थात् महामारीको रूप लिँदै आएको छ। विक्रमसम्म 2070 सालमा त भक्तपुर जिल्लालाई सङ्कटग्रस्त अर्थात् जोखिम जिल्ला नै घोषणा गरिएको थियो। तर यसपटकको लहर निकै तीव्र र आक्रामक देखिएको छ। कोशी प्रदेशमा संक्रमण केही नियन्त्रणमा आए पनि बागमती प्रदेश, विशेष गरी काठमाडौँ उपत्यका र आसपासको काभ्रे जिल्लामा संक्रमण अनियन्त्रित बन्दै गएको छ। विशेष गरी काठमाडौँका चन्द्रागिरी, तारकेश्वर र किर्तिपुर नगरपालिका तथा ललितपुरका गोदावरी, महालक्ष्मी र ललितपुर महानगरपालिकामा संक्रमण धेरै देखिएको छ। पशु सेवा विभागका निर्देशक डाक्टर उमेश दाहालका अनुसार खुला स्थान र चराचुरुङ्गीको बाक्लो उपस्थिति भएका ठाउँमा संक्रमणको जोखिम बढी पाइएको छ। काठमाडौँ मात्र होइन, नजिकैको काभ्रे जिल्लामा पनि संक्रमण बढ्दो छ। यसले के देखाउँछ भने यदि समयमै यसलाई नियन्त्रण गरिएन भने यसले देशैभरको पोल्ट्री व्यवसायलाई धराशयी बनाउन सक्छ। बर्ड फ्लू केवल फार्मका कुखुराहरूमा मात्र सीमित छैन। यसले हाम्रा निकुञ्ज र चिडियाखानाका वन्यजन्तुलाई पनि निशाना बनाएको छ। ललितपुरको जावलाखेलस्थित सदर चिडियाखानामा गत जेठ 30 गते एउटा काग मरेको थियो। परीक्षणका क्रममा असार 4 गते त्यसमा बर्ड फ्लू संक्रमण पुष्टि भयो। त्यसयता चिडियाखानामा लाटोकोसेरो, नील बिरालो, जङ्गली बिरालो, गिद्ध, सावरी चरा र चरीबाघ जस्ता जनावर र पंक्षीहरू मरेका छन्। चिडियाखानाका प्रवक्ता रचना शाहीका अनुसार अन्य पंक्षीमा संक्रमण नफैलियोस् भनेर विशेष प्रोटोकल अपनाइएको छ। यो घटनाले के पुष्टि गर्छ भने बर्ड फ्लू भाइरसले जङ्गली चरा र स्तनधारी जनावरलाई समेत उत्तिकै जोखिममा पारेको छ। बर्ड फ्लू फैलिनुको मुख्य कारण हाम्रो फार्म व्यवस्थापन र जैविक सुरक्षामा रहेको कमजोरी नै हो। सरकारी अधिकारीहरूले औँल्याएका केही मुख्य कारणहरू पनि यस्ता छन्। धेरैजसो पोल्ट्री फार्महरू सिमसार क्षेत्र नजिक छन् वा फार्म वरपर जङ्गली चरा बस्ने ठूला रुखहरू छन्। जङ्गली चराहरू नै यो भाइरसका मुख्य वाहक हुन्। फार्ममा बाहिरी मानिस र सवारी साधनको अनियन्त्रित प्रवेशले भाइरस भित्राउन मद्दत गरेको छ। अन्डाका क्रेटहरू उचित सफाई नगरी पटक पटक प्रयोग गर्नु संक्रमणको एउटा ठूलो माध्यम बनेको छ। जीवित पंक्षी र मासु व्यवस्थापनमा एउटै जनशक्ति प्रयोग हुनु र व्यक्तिगत सरसफाईमा ध्यान नदिनुले पनि जोखिम बढाएको छ। धेरैको मनमा प्रश्न उठ्न सक्छ, के यो मानिसमा पनि सर्छ? यसको उत्तर हो, सर्छ। तर यो पन्छीबाट पन्छीमा जति सहजै सर्छ, मानिसमा त्यसरी सर्दैन। नेपालमा सन् 2019मा पहिलो पटक एक 21 वर्षीय युवकको बर्ड फ्लूकै कारण मृत्यु भएको थियो। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार कुखुरा पालक, किसान, ढुवानीकर्ता र मासु पसलमा काम गर्ने व्यक्तिहरू उच्च जोखिममा हुन्छन्। यदि कुनै मानिसलाई बर्ड फ्लू संक्रमण भयो भने विभिन्न लक्षण देखिन सक्छन्, जस्तै तीव्र ज्वरो आउने, घाँटी दुख्ने र खोकी लाग्ने, श्वास प्रश्वासमा कठिनाई हुने, निमोनिया हुने, आँखामा संक्रमण हुने। बर्ड फ्लूको सबैभन्दा खतरनाक प्रजाति H5N1 virus हो। यो भाइरसले आफ्नो वंशाणु परिवर्तन गरेर अरू प्रजातिमा पनि संक्रमण गर्ने क्षमता राख्छ। डाक्टर पुनका अनुसार यदि मानिसमा यो संक्रमण देखियो भने मृत्युदर 50% सम्म हुन सक्छ, जुन निकै डरलाग्दो तथ्याङ्क हो। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क हेर्ने हो भने सन् 1997देखि सन् 2026 को जनवरीसम्म विश्वभरि 993 जना मानिस बर्ड फ्लूबाट संक्रमित भएका छन्, जसमध्ये 477 जनाको ज्यान गइसकेको छ। बर्ड फ्लू विशेषज्ञका अनुसार यो एक म्युटेसन अर्थात् रूप परिवर्तन हुने खालको भाइरस हो। जङ्गली चराहरू, विशेष गरी जङ्गली हाँसहरूमा यो भाइरसका विरुद्ध बलियो प्रतिरक्षा प्रणाली हुन्छ, त्यसैले उनीहरूमा यो भाइरस सुषुप्त अवस्थामा रहन्छ। तर जब यो घरपालुवा कुखुरा वा टर्कीमा सर्छ, उनीहरूले यसलाई सहन सक्दैनन् र सामूहिक रूपमा मर्छन्। यो भाइरस हावाको माध्यमबाट पनि सर्छ, तर एउटा सकारात्मक पक्ष के छ भने उच्च तापक्रममा यो भाइरस हावामा मर्छ। धेरै चिसो वा ठिक्कको तापक्रममा यो लामो समय जीवित रहन्छ र संक्रमण फैलाउँछ। मानिसमा सर्नका लागि भाइरसको जेनेटिक मेटेरियल परिवर्तन हुनुपर्छ, जसको सम्भावना 0.01% मात्र हुन्छ। तर त्यो थोरै सम्भावना पनि मानव सभ्यताका लागि घातक हुन सक्छ। हामीले डर मान्नुपर्ने अवस्था छैन, तर सतर्कता अपनाउनु अनिवार्य छ। WHO र नेपालको पशु सेवा विभागले स्पष्ट भनेको छ, मासु र अन्डालाई राम्ररी पकाएर खाँदा संक्रमण सर्दैन। उच्च तापक्रममा भाइरस नष्ट हुन्छ। काँचो मासु काट्न प्रयोग गरिने चक्कु र अचानोलाई तातो साबुन पानीले राम्ररी सफा गर्नुहोस्। मासु र पंक्षी छोएपछि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले हात धुनुहोस्। नेपालमा सन् 2009 देखि नै बर्ड फ्लू आउटब्रेक हुँदै आएको छ। 2070 सालमा भक्तपुरलाई सङ्कटग्रस्त क्षेत्र नै घोषणा गरिएको थियो। अहिले फेरि यो समस्या बल्झिएको छ। सरकारले संक्रमण देखिएका क्षेत्रमा कुखुरा नष्ट गर्ने अभियान चलाइरहेको छ। तर केवल नष्ट गरेर मात्र यो समस्याको दीर्घकालीन समाधान हुँदैन। हामीले हाम्रा फार्महरूको जैविक सुरक्षालाई आधुनिक र वैज्ञानिक बनाउन जरुरी छ। उपभोक्ताको रूपमा हामीले पनि अफवाहको पछि नलागी सही जानकारी र सरसफाइमा ध्यान दिनुपर्छ। याद राख्नुहोस्, बर्ड फ्लूको कुनै प्रभावकारी खोप छैन। त्यसैले सावधानी नै यसबाट जोगिने एक मात्र बाटो हो। बर्ड फ्लू पक्कै पनि एउटा गम्भीर चुनौती हो, तर यसबाट आत्तिनुपर्ने अवस्था छैन। सजगता र सही जानकारी नै यस महामारी विरुद्धको सबैभन्दा ठूलो हतियार हो।